Tomorrow till Friday,
भोलिदेखिको फ्राइडेसम्ममा, शुक्रबारसम्ममा
Genesis chapter 1, Genesis chapter 2, Genesis chapter 3, even my boys.
मेरो छोराहरूलाई पनि भनेको है त, उत्पत्ति 1, 2 र 3 चाहिँ
That is your homework quiet time. Yeah?
Quiet टाइममा चाहिँ पढ्नु पर्यो अरे है त।
Okay, other times you can use other quiet time, but this week, Genesis 1, 2, 3.
यो हप्ता चाहिँ क्वाइट टाइममा उत्पत्ति 1, 2 र 3 पढ्नु होला है त।
And when you read Nepali
जब तपाईँले नेपाली पढ्नुहुन्छ अथवा इङ्ग्लिस बाइबल पढ्नुहुन्छ,
or English, you do not get the real meaning.
के हुन्छ भने इङ्ग्लिस र नेपालीमा हामीले बाइबल पढ्दा कतिचोटि त्यो खण्डहरूको ठ्याक्कै मिनिङ हामीले भेटाउँदैनौँ।
Who is a father?
है, बुवा भनेको को हो त?
What does he do?
है, बुवाले के गर्नुपर्छ?
What is a mother?
आमा के हो?
What does she do?
आमाले के गर्नुपर्छ?
Who is a son?
है, घरको छोरा भनेको के हो?
What does he do?
छोराले के गर्छ?
Who is a daughter?
छोरी के हो?
What does she do?
अनि छोरीले के गर्नुपर्ने?
Yeah, it's there.
बाइबलमा वास्तवमा छ यो सबै कुरो।
But we have put our own meanings into the Bible from all our cultures and forgot that the Bible is written in the Hebrew culture.
तर अब हामीले सबैजनाले आफ्नो आफ्नो भाषामा अनुवादित बाइबल पाएको छ। अब जुन भाषामा अनुवाद भयो त्यही भाषाको संस्कृतिको कतिपय कुराहरू पनि बाइबलमा मिसेको छ। हामी कतिचोटि बिर्सिन्छौँ है, बाइबल चाहिँ अरू संस्कृतिमा लेखिएको होइन, हिब्रू संस्कृतिमा हिब्रू भाषामा लेखेको हो भन्ने कुरो चाहिँ कतिचोटि बिर्सी पठाइन्छ।
So if you study what the Hebrew says about husband, wife, mother, father, son, daughter, you'll get the real meaning.
अनि त्यही कारणले गर्दा अब जुन भाषामा वास्तवमा बाइबल लेखेको थियो त्यही भाषामा हामीले पढ्दा चाहिँ बाउ कस्तो हुनुपर्ने, आमा कस्तो हुनुपर्ने, छोरा कस्तो, छोरी कस्तो भन्ने कुरोहरूको अर्थ चाहिँ हामी त्यो भाषामा अझै स्पष्ट गरी भेटाउँछौँ।
Okay, so everybody take your hands like this.
सबैजनाले यसो गर्नुहोस् रे,
Okay, and everybody put it on like this.
सबैजनाले यसो गर्नुहोस् रे।
And tell your neighbor,
छेउको साथीलाई यसो भन्नु पर्यो
I have Hebrew culture glasses on.
है, मैले चाहिँ ल अब नेपालीमा भन्नुहोस्, मैले चाहिँ हिब्रू संस्कृतिको चस्मा लगाएको छु।
मैले चाहिँ हिब्रू संस्कृतिको चस्मा लगाएको छु। Because if you don't see the Bible through Hebrew eyes,
हेर्नुहोस् है त, किनभने अब जुन भाषा हिब्रू भाषामै लेखेको थियो बाइबल, अनि हाम्रो हेर्ने दृष्टिकोण पनि त्यस्तै भएन भने
then we will get only the watered down meaning.
अनि के हुन्छ भनेदेखि त्यो बाक्लो दुधलाई पानी थपेर थपेर पातलो मात्रै भेटाएको जस्तै हुन्छ।
Okay?
अनुवाद हुँदै जाँदाखेरि चाहिँ के हुन्छ, जुन ओरिजिनल भाषामा जस्तो गहकिलो अर्थहरू पाइन्थ्यो अनुवादमा त्यति साह्रो गहकिलो पाइँदैन।
Okay, so now let's look at this.
अब यसलाई हामी हेरौँ।
Now let's look at father.
अब बुवा भन्ने शब्दलाई हेरौँ
Okay? The father's name is Av.
है।
Yeah?
बुवालाई चाहिँ आव भनेर भनिँदो रहेछ हिब्रूमा
So where we get the name Abba or Ab
है। त्यही कारणले गर्दा बुवालाई अब्बा भनेर भनिन्छ। हामीले बाइबलमा पनि परमेश्वर पितालाई हामी अब्बा भन्न सक्छौँ भनेर भनेको छ होइन।
or Abu,
अब्बा अब्बु भन्दो रहेछ
Papa, Daddy, all this has come from this word,
है। यो है, यो आव
Av.
है, हिब्रू भाषामा चाहिँ बुवालाई आव भन्दो रहेछ। त्यहीबाट अब्बा, येशूले पनि हामीलाई भन्नुभयो अब्बा भनेर हामी प्रार्थना गर्न सक्छौँ भनेर होइन
Okay, so you write it Ab, you pronounce it Av.
है। लेख्दाखेरि चाहिँ आब लेख्ने, भन्दाखेरि चाहिँ आव भन्दो रहेछ।
But in Aramaic, it is Abba or Ab.
तर अरामिकमा चाहिँ उनीहरूले त्यसैलाई अब्बा भनेर भन्छ है। अब्बा पिता, त्यही कारणले गर्दा अब्बा भनेको छ बाइबलमा पनि।
Okay, so the word for father
अनि यो बुवा भन्ने शब्द, अब्बा भन्ने शब्द चाहिँ
is the word Beth, again house,
है त्यहाँनिर दुईटा अक्षरले बनिएको छ। बेत भन्ने पहिलो अक्षर,
and it means something that is inside.
अनि हेर्नुहोस् है त, यो त बा जस्तै छ है, बी र ए जस्तो छ, बा जस्तो छ। नेपालीमा खासमा बा नै भनेर भनिन्छ है त। अनि त्यसको अर्थ चाहिँ नम्बर वान एउटा घर, बेत भन्ने बित्तिकै घर भन्ने बुझिँदो रहेछ होइन।
Okay, and it means inside or right inside.
अनि भित्र भन्ने पनि बुझिन्छ।
So this letter Al, so this letter over here
अनि यो दुईटा अक्षरमा बुवा भनेर बुझाउने अक्षरमा यसको अर्थ चाहिँ बेथ अथवा घर अथवा भित्र भन्ने बुझिन्छ भने यो दोस्रो अक्षर चाहिँ
We already studied that in family.
हामीले फ्यामिलीमा नै यो बेथको अर्थ त अघि नै हामीले पढिसक्यौँ, होइन?
Okay? So the word Aleph means strength
अनि यो आलेफ, यो दोस्रो अक्षर आलेफ भनेको अर्थ चाहिँ बल अरे अथवा पहिलो भन्ने बुझाउँछ
or first. The word Beth is immediately a picture of a house.
है। बेथ भन्ने बित्तिकै हामीले घर भन्ने बुझ्नुपर्छ।
The picture, the alphabet is also, Moses, the Hebrew he spoke on, it was also the picture of a house.
अनि मोसाले जुन हिब्रू बोल्थ्यो, जुन हिब्रू लेख्थ्यो, त्यसमा चाहिँ बेथ भन्ने अक्षरै घर जस्तै हुन्थ्यो अरे। त्यो घरै अरे, त्यो लेख्दैखेरि उनीहरूले घरकै चित्र बनाउँथ्यो अरे, त्यसको अर्थ पनि घर नै थियो अरे।
Nowadays, Israel Hebrew, it's not like that. Yeah? You can't see it.
अब अहिलेको आधुनिक हिब्रूमा चाहिँ त्यस्तो देखिँदैन,
But biblical Hebrew, you can see that.
तर वास्तवमा बाइबल लेख्दाखेरि जुन हिब्रूको प्रयोग हुन्थ्यो त्यति बेला चाहिँ यो बेथ भन्ने अक्षर चाहिँ लेख्दाखेरि पनि उनीहरूले त्यो बेथ अरे भन्दा त्यसलाई बेथ भन्नु पर्ने, हेर्दाखेरि ठ्याक्कै घरै जस्तो देखिन्थ्यो अरे।
And it also, Aleph is a picture of the ox head. You know the head of the ox with the horns?
अनि आलेफ यो अर्को अक्षर चाहिँ त्यो चित्र चाहिँ हेर्दैखेरि त्यो गोरुको दुईटा सिङ है त्यस्तै नै हुन्थ्यो अरे
See, when we had a house
है। जब एउटा घर हुन्थ्यो भने
in the time of Israel, Jews,
इजरायलको समयमा, यहुदीहरूको समयमा चाहिँ
there is a house, and outside the house there was a field, and the thing that was working in the field was the ox plowing the land.
यस्तो रहेछ है त त्यसको चित्र चाहिँ है। उनीहरूले बुझाउन खोजेको चाहिँ घर छ अनि घर बाहिर चाहिँ एउटा खेतबारी, अनि खेतबारीमा काम गर्ने चाहिँ को हुन्थ्यो? गोरु हुन्थ्यो नि, होइन? त्यही कारणले गर्दाखेरि त्यो गोरुको सिङ त्यहाँनिर देखाइन्थ्यो।
Okay, so what does that mean?
त्यसको अर्थ के हो त?
The father is the strength of the house.
घरको बल चाहिँ घरको बुवा हो।
And he is the first person to build the house.
अनि घर निर्माणको लागि है, घरलाई एउटा बलियो बनाउने, घरलाई निर्माण गर्ने, परिवारलाई बलियो बनाउने हो भनेदेखि चाहिँ फर्स्ट जिम्मेवारी व्यक्ति चाहिँ को हो? एउटा बुवा हो।
Okay? Now, nowadays, everything is going bad.
अब अहिले चाहिँ हामी हरेक संस्कृतिमा सबै कुरो गडबडी भएको हामी देख्छौँ,
But in the biblical way,
तर बाइबलीय तरिका अनुसार चाहिँ
the husband proposes to the girl and say, will you marry me?
है, अनि वास्तवमा भन्यो भने केटाले माग्नु जान्छ नि। अहिले पनि हामीले कतिवटा विचार गर्ने हो भने केटाले माग्नु जान्छ नि, मगनी गर्नु जाने चाहिँ को हो? केटा हो नि। मसँग विवाह गर्ने भनेर प्रस्ताव राख्ने त छोरा मान्छे हो नि, हो कि होइन भन्नुहोस् त?
And that is the real husband, father.
अनि एउटा असल छोरा मान्छेले गर्नुपर्ने त्यही हो, परिवारको सुरुवात, घर बनाउने हो, घर निर्माण गर्ने, परिवार निर्माण गर्ने हो भने सुरुवात कसले गर्नुपर्ने? छोरा मान्छेले गर्नुपर्ने हो है। प्रस्ताव राख्ने पनि, मसँग बिहे गर्ने भनेर प्रस्ताव राख्ने पनि त छोरा मान्छे नै हो, मगनी गर्न जाने छोरा मान्छे नै हो, हात माग्न जाने छोरा मान्छे नै हो, कि होइन?
Let me ask all the guys over here, show your hands.
ल यहाँको छोरा मान्छेले हात उठाउनुहोस् त सबैजना।
Those who are married, you can put your hand down.
अब विवाह भइसकेकोहरूले हात राख्नुहोस्
Yeah, those who are not married.
है। अविवाहित
If a girl runs after you, what will you do?
एउटा केटी तपाईँको पछि परेको छ भने के गर्नुहुन्छ?
Huh?
उहाँले भन्दैछ अर्कैतिर भाग्नु भन्दैछ है।
Because when a girl runs after the guy, she is not a nice charactered woman.
अब खासै भन्यो भने जुन केटी चाहिँ त्यो केटाको पछि नै परेको छ, त्यो केटालाई खेदो गर्छ, पछि लाग्छ भने त्यो केटीको चरित्र राम्रो मानिँदैन।
How many guys before him she ran after also?
यसो विचार गर्नु, तपाईँभन्दा पहिला कतिजनाको पछि ऊ लाग्यो होला?
So a real husband or father, he runs after the woman. The woman doesn't run after him.
अब यो अनुसार बुवा एउटा छोरा मान्छे, परिवारलाई सुरुवात गर्ने पहिलो व्यक्ति नै छोरा मान्छे भनेपछि त है केटीको पछि लाग्ने, मसँग विवाह गर्ने, मसँग परिवार बनाउने, हामी घर बनाऊ, हामी परिवार बनाऊ भनेर प्रस्ताव राख्ने चाहिँ छोरा मान्छे हुनुपर्छ अरे।
A woman who runs after the man
एउटा केटाको पछि पर्ने स्त्री चाहिँ
is either running after his looks or his money.
है, कि चाहिँ उसको अनुहार हेरेर पछि लागेको होला त्यो केटी, कि चाहिँ उसको खल्ती हेरेर पछि लाग्यो होला।
And when that guy's good looks, like he becomes old and his money ends, she'll start running after another guy.
त अब हेर्नुहोस् है त, पछि खेदी खेदी त्यो केटीलाई, त्यो केटालाई हात पारेको हो भनेदेखि त अब उसको अनुहार हेरेर पछि परेको हो भने त्यो अनुहार पनि एक दिन चाउरी पर्छ। खल्ती हेरेर पछि लागेको भने त्यो खल्ती पनि सधैँ त भरिराख्दैन होइन। पछि यो दुईटा कुरो सकिसकेपछि तपाईँलाई छोडेर अर्कोको पछि लाग्छ अरे ऊ
But a father is not only one who says, "Can you be the mother of my children?"
है। अनि बुवा चाहिँ तिमी मेरो छोराछोरीको आमा बन्ने, मसँग घर परिवार सुरुवात गर्ने भनेर प्रस्ताव राख्ने मात्र होइन ऊ,
But the father is the one who builds the home.
तर घरलाई निर्माण गर्ने है, परिवारलाई निर्माण गर्ने चाहिँ बुवा पनि हो।
If a guy is like only sitting at home
अनि यस्तो खालके बाउ छ, घरमा मात्रै बस्छ,
and only watching TV,
TV मात्रै हेर्छ
something is wrong.
है, अथवा टिभी मात्रै हेर्ने त अब पश्चिमी देशकोहरू होला, यसो भनेर भनौँ खालि घरमा मात्रै बस्छ, तास मात्रै खेल्छ भनेदेखि चाहिँ है केही न केही त गडबडी छ त्यहाँनिर।
I am from Calcutta.
म चाहिँ कलकत्ताको हो।
I know one guy.
कलकत्तामा एउटा मान्छेलाई चिन्छु।
When he dresses up, he looks very handsome.
लुगा लाउँदा त त्यो मान्छे साह्रै ह्यान्डसम देखिन्छ।
When I see his giftings, he has many gifts.
अनि ऊ यति साह्रो दान वरदानले भरेको मान्छे हो, मलाई थाहा छ।
I knew him when I was 19.
म 19 वर्षको हुँदादेखि त्यो मान्छेलाई म चिन्थेँ।
Now he's 70.
अहिले ऊ 70 वर्ष पुग्यो।
No girl wants to marry him.
तर कसैले उसँग अहिलेसम्म बिहे गर्न रुचाएन।
Very handsome, very good at his job,
मान्छे त राम्रो हो, ह्यान्डसम हो है, काम पनि यति साह्रो सिपालु मान्छे।
but his one goal in life is,
तर जिन्दगीमा उसको एउटा मात्रै लक्ष्य के छ भने है, पार्टी कहाँ छ, अब भोज कहाँ छ, ऊ चाहिँ भोज है पार्टी मात्रै खोज्ने मान्छे
where is the next party? Where will we go for fun?
है। कहाँ गएर रमाइलो गरौँ, कहाँ गएर चाहिँ अब है आज चाहिँ कता गएर रमाइलो गरौँ, कता पार्टी छ भनेर खोज्ने मान्छे हो।
So what does a father do?
अनि खासमा बुवाले चाहिँ के गर्नुपर्ने हो?
He is the one who is very responsible for his house.
सबभन्दा पहिला घरको बुवा, घर अब त्यो छोरा मान्छे यदि परिवारको सुरुवात गर्ने, बिहे गर्ने, परिवार बनाउने इच्छा छ भने सबभन्दा पहिलो जिम्मेवारी चाहिँ बुवाको हो है। त्यो बुवा चाहिँ घरको एकदमै बढी जिम्मेवारी हुनुपर्छ।
Now, I'm not saying a woman should earn less than a man. She can earn more than a man also, no problem.
अब मैले छोरी मान्छेले कमाउनै मिल्दैन अथवा बुढाको भन्दा उसको बेसी तलब हुनु पर्दैन भनेर मैले भनेको होइन। छोरी मान्छेले पनि काम गर्दा त्यो नराम्रो होइन है, पैसा कमाउँदा नराम्रो त होइन।
But what am I saying?
तर मैले भन्न खोजेको के हो भने
A man's number one job, his career, is to build his home.
अनि अब एउटा घरको बुवाको पहिलो जिम्मेवारी है, उसको एउटा नम्बर वान एउटा जिम्मेवारी चाहिँ मेरो घर, मेरो परिवारलाई कसरी बलियो बनाऊ भनेर चाहिँ पहिलो जिम्मेवारी चाहिँ घरको बुवाको हो।
In Nepal, I see in many places,
नेपालमा म धेरै ठाउँमा के देख्छु भने धेरैवटा रेस्टुरेन्टहरूमा
in many restaurants, men are eating nice food at 6 o'clock.
अनि बेलुकी 6 बजीतिर छोरा मान्छेहरूले रेस्टुरेन्टमा बसेर टन्न खाइरहेको म देख्छु।
And I look at them,
अनि म उनीहरूलाई यसो हेर्छु,
why didn't they go home and eat food from their wife?
मलाई यस्तो लाग्छ यति बेलातिर त गएर परिवारमै बसेर किन नखाएको होला, घरमा बुढीले पकाइरहेको हुनुपर्ने।
My sons know this.
मेरो छोराहरूलाई एउटा कुरो थाहा छ,
If I go to a restaurant
म चाहिँ रेस्टुरेन्टमा गइहालेँ भने पनि रेस्टुरेन्टमा बसेर मैले केही खाएँ भने अनि मेरो बुढी साथमा छैन भने
and I'm eating something and my wife is not there, I will get a home packed meal to take back for her.
म त खान्छै खान्छु, तर मेरो बुढीको लागि घरमा भए पनि प्याक गरिदिनुहोस् भनेर भन्छु। एउटा भाग चाहिँ मगाएर प्याक गरेर म घरमा बोकेरै आउँछु। त्यो कुरो मेरो छोराहरूलाई पनि थाहा छ।
No restaurant I go to, I will not get something for my wife.
अनि म चाहिँ रेस्टुरेन्टमा गएर आफू मात्रै खाने, बुढीलाई नसम्झिने, म त्यसो गर्दिनँ। कुनै रेस्टुरेन्टमा गएर मैले खानुपर्ने स्थिति आयो भने पनि बुढीको लागि पनि प्याक गरेर म घरमै ल्याइदिन्छु।
Whatever money the husband earns
बुढाले जति नै पैसा कमाए तापनि
should not go on gambling.
त्यो कमाएको पैसा रुपियाँ चाहिँ तास खेल्नुमा, जुवा खेल्नुमा जानु हुँदैन।
I know one person in South India,
दक्षिण भारतमा म एउटा मान्छेलाई चिन्छु,
all his salary,
उसले जति कमाउँछ
all his retirement money, he gambled.
अनि मलाई थाहा छ उसले जति कमायो, रिटायर भएर पनि उसले कति पैसा पायो, तर त्यो सबै उसले जुवा तासमा नै उडाएको मलाई थाहा छ।
He was not only gambling, he was also playing lottery.
अनि जुवा तास खेल्ने है, एकदम त्यो लट्रीहरूतिर पैसा हाल्ने, त्यसरी उसले पैसा उडायो।
And his wife and him died like beggars.
अनि उसले कमाउनु निकै कमाएको हो, तर लास्टमा बुढाबुढी मर्ने बेलामा चाहिँ भिखारीहरू जतिकै भएर मऱ्यो कि त्यो घरको बाउले कहिले पैसालाई ठिक ठाउँमा लगाए।
For many years, she had to go from different people and ask for money. "Give me some money, there's no food at home."
अनि धेरै वर्ष बुढीले चाहिँ, बुढाले त्यस्तो कमाइ त छ, तर बुढीले चाहिँ धेरैचोटि मागी हिँड्नु पर्यो है, यता केही पर्यो कि त कसैलाई मागेर सापट्टि गरेर, यता सापट्टि गरेर, उता सापट्टि गरेर घर चलायो।
For many years. No money would come into the house.
बुढाले कमाउने टन्नै हो, तर खासै घरमा चाहिँ ल्याउँथेन।
Today in this world, there is a lack of real fathers.
अनि अहिले चाहिँ संसारमा साँच्ची नै एउटा असली मर्दको चाहिँ एकदमै कमी छ क्या। घरको बुवाहरू चाहिँ बुवा जस्तो बेहोरा देखाउँदैन।
What is a father?
अनि बुवा के हो त?
He's a person who is responsible for his house.
सबभन्दा पहिला बुवा भनेको चाहिँ घरमा सबभन्दा जिम्मेवारी, आफ्नो परिवारप्रति, आफ्नो बुढी छोराछोरीप्रति जिम्मेवारी बुझेको व्यक्तिलाई चाहिँ बुवा भन्छ।
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.